देख्ने केटी कहाँबाट उठाएर लिएर आएको? हँ?
मैले उठाएको होइन, केटाहरूले उठाएको।
हे भगवान, तिमीलाई थाहा छ रावण, त्यो आँखामा देख्ने केटी मेरी भान्जी हो। म अरू जे पनि गर्न सक्छु, तर आफ्नै भान्जी बेचेर पापको भारी बोक्न सक्दिनँ, बुझ्यौ? मलाई अरू कुरा थाहा छैन, त्यो मेरी भान्जीलाई कहाँबाट उठाएको हो त्यहीँ लगेर छोडिदेऊ, त्यति गर।
मेरो माइजू यस्तो हुनुहोला भनेर कसैले पनि कल्पना गर्न सक्दैन। माइजूको त देखाउने रूप एउटा अनि लुकाउने रूप अर्कै रहेछ। आफ्नो मान्छे नै यस्तो भएपछि अरू कसको विश्वास गर्नु?
जिन्दगीमा हाँसो छुट्यो भने सहन सकिन्छ, खुसी छुट्यो भने सहन सकिन्छ, तर आफन्तको साथ छुट्यो भने सहन गाह्रो पर्छ। घरबाट बाहिर निस्किन पनि लौराको सहारा चाहिने मान्छेलाई बेसहारा बनाउँदा तँलाई मनमा अलिकति पनि दया लागेन? कहाँ लग्यो के गर्यो सोचेर मलाई यति गाह्रो भइरहेछ भने उसलाई कति गाह्रो भएको होला। म तँलाई बिन्ती गर्छु, मेरो श्रीमती कहाँ छ मलाई भन्दे।
मैले त लगेर जिम्मा लगाइदिएको मात्रै हो। त्यसपछि कहाँ लगे के गरे मलाई केही पनि थाहा छैन।
भिनाजु, भिनाजु!
चुप! छोरी मान्छेको बुद्धि पछाडि घिच्चुकमा हुन्छ भन्थे, तैँले प्रमाणित गरिस्। आफ्नै दिदीलाई त्यो अवस्थामा पुर्याउने त कस्तो बहिनी होस्? यदि ऋतुलाई केही भइहाल्यो भने म तँलाई र तेरो परिवारलाई छोड्दिनँ।
ऋतु तपाईँको श्रीमती मात्रै होइन, मेरो दिदी पनि हो। ऋतुको कुरालाई लिएर तपाईँलाई जति चिन्ता छ नि, त्योभन्दा बढी चिन्ता मलाई पनि छ। आज ऋतु दिदी त्यो अवस्थामा पुग्नुमा म मात्रै दोषी छैन भेना, तपाईँको परिवार पनि दोषी छ। तपाईँको परिवारले मेरो दिदीलाई त्यस्तो व्यवहार नगरेको भए म मेरो भेष बदलेर तपाईँको घरमा जानु पर्दैन थियो। तपाईँको घरमा नगएको भए आज मेरो दिदी त्यस्तो अप्ठ्यारोमा पर्दैन थियो।
म तँलाई अन्तिमपल्ट सोध्दैछु, भन् ऋतु कहाँ छ? भन् मेरो श्रीमती कहाँ छ? बोल्न, कहाँ ल्याएर राखेछस्? बोल्न, बोल्न, ए बोल्न, कहाँ ल्याएर राखेछस्? बोल्न।
हेलो,
तिमीसँग भेट्न नपाएको, तिमीसँग बोल्न नपाएको 720 घन्टा भयो, 43,200 मिनट भयो, 25,92,000 सेकेन्ड भयो, पुरै एक महिना। यति बेलासम्म तिमीलाई मेरो अलिकति पनि याद आएन?
मलाई बुझ न बादल, म यहाँ एउटा सानो समस्यामा परेको छु। यो समस्या समाधान हुन साथै म तिमीलाई आफै भेट्न आउँछु।
चोर पुलिस जस्तो बजार बजार दौडिनु पर्ने कस्तो समस्या हो तिम्रो? के को लागि दौडिरहेको छौ तिमी त्यसरी? माया गर्ने मान्छेले त आफ्नो मान्छेसँग दुःख सुख साट्छन्, तिमीले त मसँग भन्न पनि जरुरत ठान्नौ है।
आफूले माया गरेको मान्छेलाई दुःख दिन मन लाग्दैन रे। मैले पनि तिमीलाई दुःख दिन चाहिनँ बादल। तिमी एकछिन डबल टी पछाडि आऊ न, म तिमीलाई भेटेर सबै कुरा भन्छु। अहिलेलाई राख्छु ल। ल, वसन्त भेनार त्यो मान्छे खोइ त?
मैले यत्रो वर्षदेखि गोप्य रूपमा चलाउँदै आएको मेरो धन्दा यो भन्जी बनाउँदीको कारणले चौपट होला जस्तो छ। धन्न आँखा देख्दिनँ र मात्रै आम्ने सामने हुँदा पनि केही फरक परेन। यदि आँखा देख्थे भने त बर्बाद हुने रहेछ।
बेना, कहाँ लिएर हिँड्नुभएको यता?
जति गर्दा पनि यसले मुख खोलेन, चौकी लिएर हिँडेको, लगेर दुई चार भाटा लास त मुख खोल्ला नि।
ओहो, यसलाई चौकी लग्यो भने त ऋतु दिदी कसरी हराउनु भयो, कहाँबाट हराउनु भयो, सबै कुरा अनुसन्धान हुन्छ। अनि दिदीको भेष गरेर वसन्त भेनाको घरमा म गएको कुरा पनि थाहा हुन्छ। त्यो सबै थाहा भयो भने म फस्छु। यसलाई चौकी लान दिनुहुन्न। बेना, एकछिन पर्खिनु त। हामी जोखिम नबोलौँ भेना। यसलाई चौकी लिएर गयो भने यिनीहरूले ऋतु दिदीलाई जे पनि गर्न सक्छन्।
चौकीमा मेरो पाइलो मात्र पऱ्यो भने नि तिमीहरूको ऋतुको गर्दनमा खुकुरी पर्छ। तिमीहरूलाई ऋतुको माया लाग्छ भने नि मलाई छोडिदियो।
ऋतु कहाँ छ भनेनस् भने तेरो गर्दनमा चाहिँ म खुकुरी तेर्साउँछु। कहाँ छ ऋतु?
भेना, यसले अघि बाटोमा कसो कुरा गर्दै थियो नि, यसको मोबाइल कहाँ छ? मोबाइल निकाल्नु त।
मोबाइलको प्याटर्न लक के हो? के हो भनेको?
थाहा छैन।
आफ्नै मोबाइलको प्याटर्न लक थाहा हुन्न? के हो भनेको भन्। यो प्याटर्न लक खोल, खोल भनेको।
हात बाँधेको छ, कसरी खोल्नु?
दादा, त्यो केटीलाई छोडिन् त।
त्यसलाई यहाँसम्म ल्याउन कम्ता खर्च लाग्छ, त्यो कसले बेहोर्छ? त्यसलाई छोड्नु भनेको 8-10 लाख छोड्नु। सबै माया मार्न सकिन्छ नरे, तर पैसालाई माया मार्न सकिन्न। कि सकिन्छ भन त?
सकिँदैन दादा।
हेलो
दादा, म त तिनीहरूसँग फुत्केर भागेर आएँ नि। तपाईँहरू कहाँ हुनुहुन्छ भन्नुहोस् त, म त्यहीँ आउँछु।
यसलाई प्रहरीले फोन गर्न लागेको पनि हुनसक्छ। मैले यसलाई साँचो कुरा भन्नु हुँदैन।
दादा।
को हो भाइ तिमी?
कस्तो नचिने जस्तो गरे के? नवीन के म नवीन।
नवीन? को नवीन? कहाँको नवीन? मैले त चिनिनँ नि।
हेत्तेरिका दाइ, कस्तो नचिने जस्तो गरे भने म तपाईँहरूसँगै केटी ल्याइदिने काम गर्थेँ त। अब पनि चिन्नु भएन? म काफ्ले नवीन के त। तपाईँ रावण दाइ होइन?
के भन्या भाइ, म त रावण होइन नि। ज्यान ठुलो छ भन्दैमा रावण भन्ने? म त गोविन्द हो, गोविन्द।
त्यो नवीन भन्ने मान्छेलाई मैले चिन्दै चिन्दिनँ। होइन, तिमीले के भन्या भाइ? केटी केटी मिलाइदिने होइन? तिमी त केटी बेच्ने दलाल हो कि क्या हो? पुलिसलाई फोन गरिदिउँ? वैयाच।
तैँले भनेको मान्छे होइन है क्या हो यो? तँलाई चिन्दिनँ भन्छ त, के हो कुरो?
मलाई अप्ठ्यारो पर्दा यिनीहरूले मलाई साथ दिँदैन भने यिनीहरूको लागि किन काम गर्ने म? केटीहरू कहाँ राखेको छ मलाई थाहा छ, हिँड्नुहोस् म देखाउँछु।
दादा, नवीनलाई किन झुटो बोल्नु भएको?
हाम्रो धन्दामा आफू बाँच्नलाई अर्कालाई मार्नै पर्छ। त्यो नवीनले हामीलाई अप्ठ्यारोमा पार्न सक्छ। म पनि मेरो फोन अफ गर्छु, तँ पनि तेरो फोन अफ गर। त्यो ऋतुलाई त्यत्तिकै छोड्न सकिँदैन। यस विषयमा चाँदनी मेमसँग फाइनल कुरा गरेर आउँछु।
मसँग यहाँ घरमा एक बोतल मात्रै रहेछ, पुग्ला जस्तो लागेन। अर्को 2 बोतल पार्सल गरिदेऊ त, म त्यहाँ गेटमा लिनु पठाउँछु। ल राखेँ अहिले मैले। रावण, तिमी आयो? छोडेर आयो? कहाँ छोडेर आयो भन त? रावण बोल न, किन नबोलेको? कहाँ छोडेर आयो?
चाँदनी मेम साहब, एकपटक विचार पो गर्ने हो कि?
त्यो मेरी भान्जी हो। जानाजान भान्जीलाई बोर्डर कटाउने काम गर्छु म, सबै कुरा गर्छु, तर भान्जी बेच्ने काम चाहिँ गर्दिनँ। खुरुक्क छोडिदेऊ।
अनि हजुरले त हाम्रो धन्दामा आफ्ना आफन्त कोही पनि हुँदैन, केही पनि हुँदैन भन्नुहुन्थ्यो त। अनि फेरि यो भान्जी कहाँबाट बिचमा आए?
मैले ल्याएको हो, उठाएर ल्याउने तिमीहरू होइनौ?
हो, उठाएर हामीले नै लिएर आएको। पहिला जस्तो केटीहरू जम्मा पार्न सजिलो छैन। अहिले केटीहरू जम्मा पार्न धेरै गाह्रो छ मेम साहब। तपाईँ भान्जी हो, छोडिदिए भन्नुहुन्छ। एउटा केटीलाई छोड्दा कति घाटा लाग्छ थाहा छ मेम साहब?
कुरा घाटा र नाफाको होइन रावण।
तर हाम्रो धन्दामा त कुरा घाटा र नाफाको हुन्छ, होइन र?
तिमी कुरा किन बुझ्दैनौ रावण? भान्जी बिरामी भएर म कहाँ आएकी थिइन्, घर जान्छु भनेर हिँडेकी मान्छे बाटोबाटै हराइन्। उसको घर परिवारले खोजिरहेका होलान्, भेट्टाए भने के हुन्छ भन त?
त्यही त, भेटे भने के हुन्छ? चाँदनी मैसाब, हाम्रो धन्दामा केटी उठाउन भन्दा छोड्न झन् खतरा हुन्छ। आँखा पो देख्दिनँ, कान त सबै सुन्छ नि। हाम्रो सबै कुरा बाहिर गएर भनिदियो भने हाम्रो वर्षौँको धन्दा चौपट भएन? तपाईँको भान्जी उठाएर ल्याएको पनि हामीले हो, बोर्डर पारी पनि हामी पुर्याउँछौँ। पापै लागेछ भने पनि त्यो पाप मै बोक्न तयार छु, तर छोड्ने कुरा नगर्नुहोस्।
के गर्ने के नगर्ने तिमीले मलाई सिकाइराख्न पर्दैन रावण। मलाई भेट्नु अगाडि तिम्रो हैसियत के थियो? हँ? एउटा टिनको छाप्रोमा कुखुराको मासु बेच्थ्यौ, बिर्स्यौ कि याद छ अझै पनि? आज सहरको बिचमा 5 तले घर छ, गाडी चढेर हिँड्छौ। त्यो कसले गर्दा? त्यो कसले गर्दा?
हजुरले गर्दा।
मैले हात समातेर धन्दामा लिएर आएर हुर्काई बढाइ गरेको मान्छेले मेरै कुरा काट्ने, यो राम्रो होइन, यो राम्रो होइन रावण, यो राम्रो होइन। आधा घन्टाभित्र मेरो भान्जीलाई जहाँबाट उठाएको त्यही छोडेर माथि मेरो रुममा आउनु।
अरू कुरा मलाई थाहा छैन।
यहीँ ल्याएर राख्या हो,
अनि खै त
फेरि अर्कै ठाउँमा सारे जस्तो छ।
यहाँ पहिला कतिजना केटी ल्याएर राखेको थियो?
यहाँ पहिला नै 4 जना केटीहरू ल्याएर राखेको थियो। तपाईँहरूको मान्छे ल्याएपछि 5 जना भएको थियो। तिनीहरू सबैजनालाई 2 दिन पछाडि बोर्डर कटाउने कुरा थियो। होइन, फेरि यहाँबाट कहाँ लिएर गए?
अब
अब सुन्न बाँकी के छ? सुन्न बाँकी के छ? यसको कारणले ऋतु यस्तो ठाउँमा आएर बस्नु पर्यो। बिचारीलाई कति गाह्रो भयो होला, कति गाह्रो भयो होला त्यसलाई। यदि बोर्डर पारी लगेर बेचेछन् भने म उसलाई खोज्न कहाँ जाउँ? कहाँ जाउँ? कसरी खोजौँ म?
मेरो हात चाहिँ खोलिदिनु न, लास्ट गाह्रो भयो मलाई।
तँलाई गाह्रो भयो? मेरो श्रीमतीलाई पनि यो कोठामा ल्याएर थुन्दा कति गाह्रो भएको थियो होला। यतिन्जेलसम्म मैले तँलाई दया गरेर सोधी मात्र रहेको थिएँ। अब तँलाई म चौकी लिएर जान्छु, तैँले यसै भन्दिनस् होला। आइज चुप लाग तिमी, बिचमा नबोल। अब के गर्नुपर्छ म आफ्नै हिसाबले गर्छु। आइज।
यसपालि झन् मोटै लक्ष्मी हात पर्ने भइन् भनेको यो अलक्षिणीले गर्दा चकनाचुर भयो। ए तबिज के आइज, यता आइज भनेको।
परेको बेला दुई चारजना केटा ल्याउन नसक्ने साथी के साथी चाहिँदैन मलाई।
बादल, मैले तिमीसँग एक महिनाको समय मागेको होइन?
एक महिनासम्म त म पनि चुप लागेर बसेँ। एक्कासी दुईजना केटाहरूको पछि पछि दौडिरहेको तिमीलाई देखेँ, त्यसपछि म चुप लागेर बस्न सकिनँ। फोन गर्दा फोन उठाउँदैनौ, कहिले फोन अफ गरेर बस्छौ। मैले तिमीलाई कहाँ कहाँ खोजिनँ। कलेजमा गयो कलेजमा छैनौ, होस्टेल गयो होस्टेलमा छैनौ। म तिम्रो घरसम्म पुगेँ।
तिमी मेरो घरसम्म पुग्यौ?
एकचोटि मात्र होइन, तिम्रो घरमा तीन तीनचोटि पुगेँ। आमालाई भेटेँ, आमाले त को होस् भनेर सोध्नुभयो। मैले ऋषिकाको बोयफ्रेन्ड हो भन्थेँ।
घरमा जान जरुरी थियो? ल ठिक छ, घरमा त गयो। मामुले हाम्रो रिलेसनको बारेमा भन्न जरुरी थियो? मामुले मलाई केही कुराको कमी हुन दिनु भएन। मेरो भविष्यको लागि भनेर दिनरात मेहनत गरेर हिँडिराख्नु भएको छ। पढ्न पठाएकी छोरी बोयफ्रेन्ड बनाएर हिँडिछ भन्ने थाहा पाउँदा मेरो मामुलाई कस्तो भयो होला? अब घर गएर मामुसँग मैले कसरी फेस गर्ने? तिमीले त सबै बर्बाद बनायो यार।
ढिलो कि चाँडो हाम्रो रिलेसनको बारेमा तिम्रो परिवारलाई थाहा दिनु नै पर्थ्यो, होइन र? यो कुरा छोड, तिमीलाई के समस्या थियो र मसँग एक महिना कन्ट्याक्टमा थिएनौ? अब त भन।
एक दिन ऋतु दिदी लड्नुभयो भनेर बाबाको मलाई फोन आयो। अनि हामी ऋतु दिदीलाई भेट्न हस्पिटल गयौँ।
हस्पिटल गइसकेपछि ऋतु दिदीले आफूलाई सासू र फुपूले गरेको व्यवहार सबै बाबालाई सुनाउँदै हुनुहुन्थ्यो। त्यो कुरा मैले पनि सुने। मेरो आँखा नदेख्ने दिदीलाई त्यस्तो व्यवहार गरेको थाहा पाएपछि मैले सहनै सकिनँ। त्यसपछि म ऋतु दिदीको लुगा लगाएर दिदीको घरमा गएँ। त्यहाँ गएपछि मेरो दिदीलाई फुपू र सासूले जस्तो व्यवहार गरेको थिएँ, मैले त्यही व्यवहार उनीहरूमाथि गरेँ। जुन उद्देश्य बोकेर म त्यो घरमा गएको थिएँ त्यो उद्देश्य त मैले पुरा गरेँ, तर यता ऋतु दिदी घरबाट निस्केर हिँड्नु भएछ।
अनि त्यसपछि के भयो?
बाबाहरूले यता सबैतिर ऋतु दिदीलाई खोज्नु भएछ, काहीँ पनि भेट्नु भएन अरे। उता पनि भेना र भेनाको परिवारलाई म ऋतु होइन ऋषिका हो भन्ने कुरा सबै थाहा भयो। अनि जसको पछि तिमीले मलाई दौडेको देख्यौ नि, त्यो एकजना वसन्त भेना हो, अनि अर्को ऋतुलाई अन्तिमपल्ट भेट्ने मान्छे। त्यसले भने जति सबै ठाउँमा गएर हेरिसक्यो, तर दिदीलाई कहीँ पनि भेटेन बादल।
अनि भेना चाहिँ खै त?
भेना त्यो मान्छेलाई लिएर चौकी जानुभएको छ, अनि म चाहिँ यहाँ तिमीलाई भेट्न आएको।
मलाई माफ गर ऋषिका, मैले तिमीलाई गलत सोचेको रहेछु। अब ढिला नगरी चौकी जाऊँ।
अरे पोर्ली, यसलाई लगेर त्यहाँ लगेर छोडिदिए।
हस् दादा।
मलाई देउराली जाने गाडी चढाइदिनु न।
धन्न बोर्डर पारीको त्यो नर्क जानबाट बचिस्। कहाँ जाने कसरी जाने आफैको जा, लिएर जा, ऊ त्यहाँ लगेर छोडिदे।
हस् दादा।
नरे आइज, जाने ढिलो भयो।
ल यहाँ सामान ल्याएँ, अब आफै जाने।
नरे सोझो भएर बसेर पैसो खातामा आउँदैन। पैसो खातामा आउनलाई जोखिम मोलेर काम गर्नुपर्ने हुन्छ। कुरो बुझिस् नि?
दादा मैले के गर्नु पर्यो भन्नुहोस् न।
म यहाँबाट जान्छु, तँ यहीँ बस। यो केटी कता कता जान्छ विचार गर। मैले कंसालाई फोन गरिदिन्छु, त्यसले भेन लिएर आउँछ अनि यो केटीलाई मेरो फ्ल्याटमा लिएर आउँछ। चाँदनी म्याडमले थाहा नपाउने गरी तँ हामी मिलेर यो केटीलाई बोर्डर पार गराउनुपर्छ। मुखमा आएको घाँस किन छोड्ने?
हस् दादा।
उहाँ हराउनु भएको?
हजुर सर, उयो हराएको मेरो श्रीमती। त्यो बाहिर समातेर लिएर आएको मान्छेले गाडीमा चढाएर लगेको रहेछ। अनि घरि बोर्डर पारी लानु लागेको थियो भन्छ, घरि यता राखेको थियो भन्छ, हेर्न गयो कहीँ पनि छैन सर। त्यही भएर मैले यहाँ लिएर आएको।
उयो? हजुर सर।
यहाँ आए
पछि ढुङ्गाले पनि आफ्नो मुख खोल्छ। भन, उसलाई कहाँ लगेर राखेका छस्?
मैले अरू केटी जहाँ राखेको त्यहीँ पुर्याइदिएको। त्यसपछि कहाँ लगे के गरेँ मलाई केही पनि थाहा छैन सर।
तैँले कोसँग कुरा गरेर उसलाई उठाइस् अनि कसले उठा भन्नु?
रावण।
रावणले? अनि तैँले फोनमा अन्तिम पटक कोसँग कुरा गरेका थिइस्?
रावणसँग।
यसको मोबाइल लगेर यसले अन्तिम पटक कोसँग कुरा गरेको थियो त्यसको लोकेसन निकाल्नुहोस् त।
हस् सर।
अनि त्यसपछि यसलाई हस्पिटल लाने व्यवस्था मिलाउनुहोस्।
Okay sir.
काम फत्ते भयो मैया महारानी, जहाँबाट उठाएको त्यहीँ लगेर छोड्यो। त्यो नरेको भर नलागेर म आफैले लगेर छोडेर आएँ।
त्यहाँ वरिपरि कोही थिएन नि? तिमीलाई कसैले देख्न त देखेन नि?
कसले देख्नु मैया महारानी, चरो मुसो कसैले पनि देखेन।
रावण, तिमी त मेरो खास मान्छे हौ। अघि तिमीलाई झापड हानेदेखि एकदमै छटपटी भइरहेछ। रिस उठेपछि के हुन्छ हुन्छ आँखै देख्दिनँ, कन्ट्रोलै हुँदैन। ती कुरा सबै बिर्सेर मलाई माफ गर रावण।
हजुरको बाध्यता बुझ्छु मैया रानी। यदि म पनि हजुरको ठाउँमा भइदिएको भएदेखि मैले पनि त्यही गर्थेँ जो हजुरले गर्नुभयो। हजुरको नुन पानी खाएको मान्छे हो म। जहाँ त्यो एक झापड खानु त के भयो?
सबै कुरा पैसा होइन रावण। कहिलेकाहीँ पैसाभन्दा माथि आफ्ना र आफन्तहरू हुन्छ। त्यो बादल भन्ने बौला घर वरिपरि घुमिरहेछ। मेरो बुढा र भदा पनि भरे भोलि आइपुग्न सक्छ। तिमीले भान्जीलाई त छोडेर आएँ भन्यौ, यदि हामीले केटीहरूलाई बन्धक बनाएर राखेको कुरा भान्जीले अरू कसैलाई भनिदिनु भने? जसरी हुन्छ रावण, आज राति नै ती केटीहरूलाई बोर्डर कटाउनुपर्छ, नत्र त हामीलाई खतरा हुन सक्छ।
केटीहरूलाई बोर्डर पार गर्नुभन्दा पनि तँलाई यो संसारबाट बिदा गर्नु पाए यो कालो धन्दाको राजा म हुन्थेँ। घरमा कोही पनि छैनन्। मौका यही हो रावण, मौका यही हो। तँलाई त हामीले जीवनदान दिएको, फेरि यहाँ किन फर्केर आइस?
हजुरहरूले मलाई मात्रै छोडिदिनु भयो, त्यो कोठामा अरू केटीहरू पनि थिए, तिनीहरूलाई पनि छोडिदिनु भन्न आएको म।
तँ धेरै अर्काको बारेमा नसोच। अर्काको बारेमा धेरै सोच्दा तँ पनि तिनीहरूसँग बेचेलिस्। चाँदनी मेमले तेरो यो अवस्था देखेर ज्यान बक्सिस दिनुभएको, त चुप लाएर यहाँबाट जा।
अह, म तिनीहरूलाई यहाँबाट नछुटाएसम्म जाँदै जान्न।
ला, भान्जी यहाँसम्म आइपुगिन् भनेपछि पक्कै पनि भान्जीले घर चिनिन्। अब बर्बाद हुने भयो।
चाँदनी मेमको नाम सुनेछिस्? चाँदनी मेमको पावर तलदेखि माथिसम्म छ। तँ जस्ता सयौँ हजारौँ केटीहरूलाई बोर्डर पारी बेचिसक्नुभयो, तँलाई पनि बेच्न नपरोस्।
खै चाँदनी कहाँ छ? त्यो चाँदनी भन्नु त।
चाँदनी मेम मेरो आँखा अगाडि हुनुहुन्छ। तैँले देखे पो चिन्थिस्। उहाँ साराको नजरमा मैया महारानी, हाम्रो नजरमा चाँदनी मेम।
कस्तो लाग्यो त झट्का मैया रानी, यानि कि चाँदनी म्याडम?
छोरी ऋषिका, त
छोरीलाई त चड्कनबाटै चिन्नुभयो होइन?
कहाँबाट यहाँ आइस? कहाँबाट यहाँ आइस भन् त, भन् त, कहाँबाट यहाँ आइपुगिस्?
म यता एक्कासी आएको होइन।
ऋषिका, ऋतु दिदी उहाँ नै होइन?
हो।
नर नर ऋतु दिदी।
को हो दिदी? म ऋषिका, हजुरको बहिनी। बहिनी,
यत्रो समयसम्म कहाँ हुनुहुन्थ्यो तपाईँ?
मलाई माफ गरिदिनु है दिदी। हजुर लडेर हस्पिटल बस्दा म पनि हजुरलाई भेट्न आएको थिएँ। हजुरले बाबालाई फुपू र सासूले हेला गरेको कुरा सुनाउँदा म पनि सुनिरहेको थिएँ, तर मैले त सहनै सकिनँ। अनि बाबासँग सल्लाह गरेर हजुरको रूपमा हजुरको घरमा जाने निर्णय गरेँ। मैले हजुरको घरमा गएर हजुरले फुपू र सासूले गरेको सबै व्यवहारको बदला लिएँ। मलाई नराम्रो नसोच्नु है दिदी। मैले भेनालाई अगाडि पनि आउनु दिएको छैन। लडेर ज्यान दुखेको छ भनेर सधैँ आफूबाट टाढा राखेँ। हजुरले मन दुखाउनु भयो होला, मन नदुखाउनुहोस् है। मैले यो सब हजुरकै लागि गरेको हो। अब हजुरलाई त्यो घरमा कसैले पनि हेप्दैन, मैले सबलाई सम्झाएर आएकी छु। अनि हजुर घरबाट चाहिँ किन निस्किनु भएको दिदी? हामीले हजुरलाई कति ठाउँमा खोजेनौँ, कहाँ खोजेनौँ। भेना त अहिले पनि पुलिस चौकी जानुभएको छ। अनि तपाईँ यता कसरी? तपाईँलाई कसले लगेको थियो भन्नु त, भन्नु त मलाई। मलाई आफ्नै गाउँको देवर हो भनेर केटी बेच्ने दलालले स्कुटरमा लगेको थियो। पछि मलाई शङ्का लागेर देउराली जाने गाडी चढाइदिनु न भनेपछि मलाई गाडी चढाइदिएका थिए। तर त्यसमा पनि उनीहरूको सबै आफ्नै मान्छे रहेछ। गाडीमा चढेको एकछिन पछिको मलाई केही पनि यादै छैन। पछि त मलाई हात मुख बाँधेर भुइँमा लडाएर राखेका थिए। अनि पछि फेरि त्यहाँबाट पनि अन्तै लगे।
दिदी, कसैको नाम थाहा छ तपाईँलाई? त्यहाँको ठाउँको नाम थाहा छ तपाईँलाई?
थाहा छ, मलाई बेच्न लाने दलालको मुख्य नाइके मेरो आफ्नै माइजू भुइँया। के भन्नुभएको? मेरो मामुलाई यो सहरमा कति इज्जत गर्छन् थाहा छ हजुरलाई? मेरो मामु अहिले जुन ठाउँमा हुनुहुन्छ नि त्यो सबै हाइड्रोको बिजनेसले गर्दा हो। मेरो मामुलाई के को कमी छ र यस्तो निच काम गर्नुहुन्छ? मैले माइजूले कुरा गरेको आफ्नै कानले सुनेको हो। माइजूले चाँदनीको नामबाट यो सबै काम गर्नुहुँदो रहेछ। चाँदनी? मामु, यो चाँदनी नामको लेटर कसको आएछ?
चाँदनी चाँदनी भने मेरो साथी के त? तिमी पढ्न पर्ने मान्छे किन यहाँ बरालिरा? जाउ गएर पढ।
तपाईँको चाँदनी भन्ने साथी चाहिँ को छ हौ? ऋषिका, तिमीलाई विश्वास लाग्दैन भने म यसमा केही गर्न सक्दिनँ, तर चाँदनी भन्ने मान्छे माइजू नै हो। म सँगसँगै त्यहाँ अरू चारजना केटीहरू पनि थुनेर राखेको थियो।
ऋषिका, तिम्रो घरमा हेर्दै डर लाग्ने खालको मान्छेहरू आएर बसेका छन्। तिम्रो आमाले भनेर मलाई त्यो नरे भन्ने मान्छेले घरबाट निकालेको। त्यहाँ केही न केही गडबड छ।
बादल, म एकछिन घर गएर आउँछु, तिमी दिदीको ख्याल गर है।
होइन ऋषिका, म पनि तिमीसँगै जान्छु।
पर्दैन, तिमी दिदीको ख्याल गरेर बस। यो कुराको छिनोफानो नभएसम्म भेनालाई दिदी भेटेको कुरा पनि नगर। दिदी, तपाईँलाई यो लुगाले अप्ठ्यारो भयो होला, हेर्ने म हजुरलाई लुगा सेक्छु। मामु, हजुर त मेरो रोल मोडल हो। हजुरले मलाई राजकुमारी जसरी हुर्काउनु भयो, कहिले केही कुराको कमी नै हुन दिनु भएन। यो समाजमा म हजुरको असल कर्मले चिनिएकी हुँ, तर मेरो बाबु भित्रभित्रै केटी बेच्ने दलाल हो भन्ने कुरा मैले कसरी स्वीकार गरौँ मामु?
छोरी कुल डाउन, छोरी कुल डाउन, बसेरै कुरा गरौँ न।
के कुरा गर्नुहुन्छ मामु, के कुरा गर्नुहुन्छ? बाध्यतामा परे, अप्ठ्यारोमा परे, यही भन्नुहुन्छ होइन? हजुरले कति ठुलो पाप गर्नुभएको छ थाहा छ? अब हजुरले जेसुकै गर्नु, तर यो पाप पखाल्न सक्नुहुन्न। हजुरले गरेको पाप हामी सबैले भोग्नुपर्छ, हाम्रो सात पुस्ताले भोग्नुपर्छ। अब
छोरी, पैसा कमाउने चक्करमा यो सब।
यो कसरी भयो, यो दलदलमा म कसरी फसेँ मलाई पनि थाहा छैन। आजबाट म सब त्यागिदिन्छु, सब छोडिदिन्छु। आजदेखि हामी केही गर्दैनौँ, यो सबै बन्द। छोरी, तिमी त मलाई बुझ न, मलाई माफ गरिदेऊ छोरी।
ल ठिक छ, हजुर त मेरो मामु हो, एकछिनको लागि मैले त हजुरलाई माफ दिउँला, तर हजुरको कारणले त्यो बोर्डर पारी बेचेका सयौँ हजारौँ चेलीहरूले हजुरलाई माफ दिन सक्लान् त? बोल्नुहोस् न मामु, जवाफ छ हजुरसँग? तिनका आफ्ना आफन्तका आँसुले हजुरलाई माफ दिन सक्लान्? म त हजुरलाई देखेर कति प्राउड फिल गर्थेँ मामु, तर आज हजुरलाई देखेर मलाई घिन लागिरहेछ मामु, घिन। हजुरले मलाई खाँदेको प्रत्येक भातको गाँसमा कसैको चेलीबेटी बेचेको पैसा परेको थियो होला। हजुरले मलाई कसरी खानिदिन सक्नुभयो मामु, कसरी? मलाई लाउन दिनुभएको हरेक लुगाहरूमा म जस्तै छोरीहरू बेचिएको पैसा परेको थियो होला। कसैको इज्जत बेचेर आफ्नो छोरीको इज्जत कसरी ढाक्न सक्नुभयो मामु? सहरको बिचमा हजुरले बनाएको यो घरलाई त म दरबार ठान्थेँ, तर यो त चेलीबेटी बेचेर बनाएको नर्कको महल रहेछ। हजुर कसरी बस्न सक्नुभयो यो महलमा? हजुरलाई ती चेलीबेटीको आँसुहरू पोलेन मामु? अरे अङ्कल, हजुरको पनि त घर परिवार होला, घरमा छोरी होला। ती चेलीबेटीलाई बेच्दाखेरि हजुरलाई हजुरको छोरी श्रीमतीको सम्झना आएन? अनि मामु, हजुरले बेचेका ती चेलीबेटीको बिचमा यदि म पनि हुन्थेँ भने के हजुरले मलाई बेच्न सक्नुहुन्थ्यो?
छोरी, यस्तो कुरा नगर न, तिमी त मेरो आफ्नै छोरी हो नि, म कसरी त्यस्तो गर्न सक्छु?
अनि मलाई बेच्न सक्नु हुँदैन थियो भने तिनीहरूलाई चाहिँ कसरी बेच्न सक्नुभयो मामु? तपाईँलाई अलिकति पनि दया लागेन? यस्तो मान्छेलाई म मामु कसरी भन्नु? तपाईँ त राक्षस हो, राक्षस।
यसले गर्दा मेरो सारा धन्दा चौपट हुने भयो, समाजमा बदनाम हुने भयो। अहिलेसम्म मुइया रानी भएर कमाएको इज्जत, मान, प्रतिष्ठा सबै माटोमा मिल्ने भयो। यो मेरो कोखबाट जन्मिएकी छोरी पनि त होइन, यो त त्यही ऋतुकी बहिनी हो। यसलाई त हामीले जम्मा 7 दिनकै हुँदाखेरि ल्याएर धर्म छोरी बनाएर पालेको त हो नि। म बर्बाद हुनुभन्दा यसको मुख बन्द गरेकै राम्रो।
रावण, ढोका लाऊ।
ढोका लाउन पर्दैन, हामी भित्र आउन बाँकी नै छ। लामो समयदेखि हामीले तपाईँको पिछा गरिरहेका थियौँ, बल्ल आज भेट भयो।
उहाँले घरको तल अन्डरग्राउन्डमा 3-4 जना केटीहरू थुनेर राख्नु भएको रहेछ।
मैले सबैजनालाई निकालिदिइसकेँ, उहाँहरूलाई यहाँबाट लैजानुहोस्। अनि के के केस गरेर थुन्न मिल्छ थुन्नुहोस्।
कानुनले घोक्र्याएको राम्रो देखिँदैन। हिँड्नुहोस्, फेरि हिँड्नुहोस्, तपाईँ पनि हिँड्नुहोस्।
ऋषिका,
ऋतु खै त?
दिदी सकुशल हुनुहुन्छ भेना।
हेलो,
दिदीलाई लिएर तिमी घर यतापट्टि आउँदै गर न, म भेनालाई लिएर आउँछु। अलि छिटो गर है।
ल तिमी पनि हिँड, म लिएर आइहालेँ है त।
जा।
ऋतु,